नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा देशले नयाँ आशा र अपेक्षा सहित नयाँ अध्याय सुरु गर्न लागेको छ र नयाँ वर्ष आउनुभन्दा अगाडि नयाँ सरकार पनि गठन भएको छ। र 2082 सालको कुरा गर्नुपर्दा 2082 सालमा धेरै नसोचेको गतिविधि तथा कार्यहरू पनि भए। जेनजी आन्दोलनदेखि लिएर नयाँ अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन तोकेर नयाँ सरकार गठन पनि भएको छ र नयाँ सरकारले अहिले तीव्र रूपमा हरेक क्षेत्रमा काम गर्न पनि थालेका छन् र जति पनि नयाँ काम र गतिविधिहरू गरिरहेका छन् यसमा आम नागरिकहरूको धारणा कस्तो छ, उनीहरूलाई कस्तो लागेको छ र नयाँ सरकारले नयाँ वर्षमा नयाँ नेपाल बनाउन सक्ला त भन्ने विषय जान्नका लागि आज हामी यहाँ आइपुगेका छौँ। नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते, म नवराज राज भण्डारी, मैती देवीमा बस्छु।
हजुर, अब नयाँ वर्ष 2083 पनि आउन लागेको छ, तपाईँको मुख्य अपेक्षा चाहिँ के छ?
मेरो मुख्य अपेक्षा भन्दाखेरि मेरो मात्रै अपेक्षा,
हजुर, तपाईँको अपेक्षा।
मेरो अपेक्षा भने त खासै केही छैन। पुरै अब देशकै अपेक्षा भनेको चाहिँ अब नयाँ सरकार आउनुभएको छ। म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भनेदेखि पब्लिक सबैजनालाई, मिडियालाई, अब नयाँ सरकारले केही न केही चाहिँ गर्नुहुन्छ, गरिराख्नु पनि भएको छ होइन। अहिले नै यो गरेन त्यो गरेन यसो गरेन त्यसो गरेन भन्ने खण्डन गरिहाल्ने पनि अवस्था छैन। भर्खर 15-16 दिन त भयो सरकार बनेको।
अब यो तपाईँले भनिहाल्नुभयो नयाँ सरकार पनि गठन भइसक्यो र कतिपय निर्णयहरू कामहरू पनि गर्न थालिसकेका छन् होइन, कस्तो लागिरहेको छ यो काम गरेको देखेर?
कामहरू अहिलेसम्मको लागि चित्तबुझ्दै छ भन्न पर्यो। अब उहाँहरू पनि अब नयाँ नै हुनुहुन्छ होइन। कुनै सानोतिनो त्रुटिहरू यताउता त भइ नै हाल्छ। नजानेको कुरा लडेर त सिक्ने हो नि त होइन, लड्दै उठ्दै गर्नुहुन्छ।
हजुर, अब 2083 82मा जति पनि भयो भ्रष्टाचार व्याप्त थियो, अब यो नयाँ सालमा चाहिँ नयाँ नेपाल हुन्छ कि भन्ने आशा छ कि छैन?
त्यो 100% नै आशा छ, आशा छ। अब नयाँ सरकारले पुरानो अब जति पनि भ्रष्टाचारी यताउतालाई कारबाही पनि गर्न खोजिराख्नु भएको छ। त्यसको लागि संविधान नै संशोधन गर्नुपर्ने अवस्था जस्तो पनि देखिन्छ। त्यो संविधान संशोधन गर्नको लागि पनि अलिक गाह्रो कुरा हो। सकिन्छ भने कारबाही गर्ने, नसकिन्छ भने उनीहरूलाई पन्छाएर भए पनि आफ्नो काम राम्रो गर्ने।
हजुर, त्यो गर्नुभयो।
हजुर,
अब जति पनि पहिला जति पनि वर्ष आए गए त्यति बेला हरेक अधिकांश नेपालीहरू विदेशिएको नै अवस्था देखिन्छ। अब यो नयाँ वर्षबाट चाहिँ अब नयाँ सरकार नै गठन भयो, अब विदेशी नै मान्छेहरूलाई रोक्न सक्ला कि नसक्ला?
विदेश जाने भन्दा जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया, जापान, कोरियातिर जानेहरू ढुक्कले जाँदा हुन्छ। जस्तै खाडी मुलुक साउदी, मलेसिया, कतारहरू अब कति दिदीबहिनी महिलाहरूले दुःख पाइराख्नु भएको छ इजरायलतिर यताउता होइन। त्यस्तो चाहिँ रोकिँदाखेरि राम्रो हुन्छ।
राम्रो हुन्छ। अब नयाँ सरकारबाट चाहिँ तपाईँ के परिवर्तन चाहनुहुन्छ होला?
परिवर्तन त अब गर्नुपर्ने त थुप्रै नै छ, मैले पनि कति कुराहरू बुझेको छैन होइन। जे होस् उहाँहरूलाई शुभकामना, राम्रो गर्दै जानु, जनताको मन जित्दै जानु होइन। धेरै ठुलो काम पनि हामीलाई गर्नु परेको छैन होइन। एकैतालि अमेरिका, युरोप, अस्ट्रेलिया, जापान पनि बनाउनु परेको छैन होइन। अहिले जसरी हाई हाई भएको छ नि त्यसरी नै हाई हाई पाइरहोस् नयाँ सरकारले।
हजुर, हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय?
नमस्ते। मेरो परिचय भन्नाले मेरो नाम जगलाल श्रेष्ठ हो। मेरो घर भक्तपुर ब्यासी।
हजुर, अब नेपालमा नयाँ वर्ष पनि केही दिनपछि आउने नै छ होइन, 2083 साल आउन लागेको छ, त्यसैमाथि अब नयाँ सरकार पनि गठन भएको छ, कस्तो लागिरहेको छ अहिलेको?
अब नयाँ सरकार त गठन गर्यो, अब भविष्यमा के हुन्छ कसो हुन्छ भन्ने कुरो उनीहरूलाई नै थाहा होला, हामीले के थाहा हुनु होइन। उनीहरू अब बहुमतको सरकार भइरहेको छ, अब पछिलाई पनि ठाउँ दिने गरी काम गर्छ कि गर्दैन त्यो चाहिँ उनीहरूकै विचार हो।
हजुर, अहिले जति पनि काम गर्न थालिरहेका छन् नयाँ सरकारले, निर्णयहरूदेखि लिएर हरेक क्षेत्रमा काम गर्न सुरु पनि गरिसकेको छ, कस्तो लागिरहेको छ यो काम देखेर?
खै काम देखेर त अब ठिक ठिकै जस्तो छ।
तर एउटा कुरो के भन्ने, अब भ्रष्टाचारी भनेर अब केही नबुझिकन झ्याप्पै समाउनु पनि मिलेन। तिनीहरूको अब के कसो छ त्यो रेकर्ड हेरेर समाएको भए झेल नेल जे बस्नुपर्ने बस्नुहुन्थ्यो। अब झ्यापझिपै समायो, अब समाउँदाखेरि अब त्यहाँ कुनै नियम दसी प्रमाण केही नभेटेपछि त अदालतले पनि केही गर्नु सक्दैन। बिना प्रमाणले त अब रोकथाम गर्नु मिल्दैन। र अब त्यो सकभर चाहिँ उनीहरूले प्रमाणित खोजेर चाहिँ पक्राउ गरेर यताउति गर्यो भनेदेखि राम्रो हो। त्यतिकै झ्यापझिप गर्यो भनेदेखि बेकार भरे।
यो सरकार विधिपूर्वक चल्नु पर्यो। हजुर, अब यो नयाँ सरकार पनि बनिसक्यो, के अपेक्षा गर्नु भएको छ? के कुरामा चाहिँ बढी सुधार गर्नुपर्छ नेपालमा? रोजगारी सिर्जना हो कि के भन्नु?
अब रोजगारी सिर्जना गर्नलाई ठाउँ ठाउँमा चाहिँ विकास खोल्नु पर्यो। ठाउँ ठाउँमा विकास खोलेर अब भनौँ न, अब नचलाएको विकासहरू पनि भनौँ कारखानाहरू खोलेर कर्मचारीहरू राखेर अब यो अहिले खाइरहेको तलबहरूभन्दा ज्यालाभन्दा अलिक बढी बनाइदियो भनेदेखि होला सायद, होइन। अब कारखाना मात्रै खोलेर अब ज्याला मजदुरको चाहिँ कम आय स्रोत गर्यो भनेर उनीहरू त विदेशै जान खोज्छन्। हेर्नुहोस्, विदेशमा जस्तो चाहिँ अब यता हुँदैन। ज्यानबाजी राखेर भए पनि जानु पर्यो, कमाउनु पर्यो, खानु पर्यो, ज्यान बच्चा पाल्नु पर्यो। त्यो गर्दाखेरि अब उनीहरू अब कहाँ मन लाग्यो त्यहाँ जान्छन्। अहिले फेरि विदेशमा पनि अब हरेक आन्दोलन भइरहेको छ, होइन। अब त्यसमा पनि उनीहरूले हेरेर जानु पर्यो।
हजुर, अब अन्त्यमा चाहिँ अब नयाँ वर्षमा नयाँ नेपाल नयाँ सरकारले बनाउँछ आशा छ?
खै अब आशा त छ, अब भरोसा चाहिँ हुन्छ हुँदैन त्यो।
ए हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ ममता कार्की हो। म पेप्सी कोलादेखि आएको।
हजुर, अब नयाँ वर्ष 2083 साल पनि आउन लागेको छ र कुरा नै गर्नुपर्दा नयाँ सरकार पनि आइरहेको छ। नयाँ सरकारले जति पनि कामहरू गरिरहेका छन् कस्तो लागिरहेको?
एकदम राम्रो लागिरहेको छ। खासमा म चाहिँ बाहिर बस्छु, छुट्टीको लागि यहाँ आएको। म 2 वर्षपछि आएँ। पहिलाको हेरेर अहिले हेर्दाखेरि धेरै परिवर्तन भएको छ। नयाँ सरकार आएपछि भनौँ न होइन, जेनजी पछि चाहिँ धेरै राम्रो भएको छ। जस होप अब पनि राम्रो हुन्छ आशा गरौँ।
हजुर, अब यो नयाँ सरकारले जति पनि कामहरू गरेको छ होइन, त्यो विधिपूर्वक चलेको छ जस्तो लाग्छ कि लाग्दैन?
एकदम लाग्छ, किनभने धेरै सिस्टमहरू चेन्ज भएको छ। म धेरै ठाउँ घुम्न गएँ मेरो फ्यामिली लिएर होइन, त्यो घुम्न गएको ठाउँमा पनि अब पहिलाको हेरेर अहिले धेरै चेन्ज भएको छ कि जस एकदम खुसी लागेको छ। अब योभन्दा राम्रो हुन्छ भन्ने आशा छ। अब फेरि 2 वर्षपछि आउँछु म, आशा छ। अब सानो सानो बच्चा छोडेर विदेशमा गएको छु, अब 2 वर्षपछि म नेपाल फर्केँ भने चाहिँ नयाँ सरकारले म फेरि विदेश नजाने बनाउनुहुन्छ भन्ने आश छ, राम्रो बनाइदिनुहुन्छ भन्ने आश छ।
हजुर हजुर, अब तपाईँको भनाइमा चाहिँ अब यो नयाँ सरकारले चाहिँ कुन क्षेत्रमा बढी प्राथमिकता दिनुपर्छ होला विकासको लागि?
त्यही हो। विकासको लागि मेन त बाटो नै हो, त्यसपछि स्वास्थ्य अनि शिक्षा एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि त अरू हुने कुरा त आफै हुन्छ। मेन भनेको चाहिँ बाटो, स्वास्थ्य र शिक्षा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। हजुर,
अब नयाँ वर्षमा नयाँ नेपालको आशा छ कि छैन?
एकदमै छ, त्यो त होपफुली नै छ। तर लाग्छ नयाँ नेपाल हुन्छ, सबैजना नयाँ हुनुहुन्छ, नयाँ सरकार छ, नयाँ नेपाल हुन्छ। हामी यो एकदम आशापूर्ण छौँ, उहाँहरूले नयाँ नेपाल बनाउनुहुन्छ।
हजुर, अब नयाँ वर्ष नै आउँदैछ, हजुरको पनि केही योजना होला, केही छ कि छैन?
योजना खासै त्यस्तो केही छैन, उही परिवारहरूसँग घुम्ने हो। अब एक हप्ताको छुट्टी छ, अनि घुमेर अब फेरि उही कर्मभूमि जाने हो। त्यस्तो योजना केही छैन।
हजुर, हस्, धन्यवाद, धन्यवाद। नमस्ते, तिम्रो परिचय?
नमस्ते, मेरो नाम किसन न्युपाने हो। म दाङ तुलसीपुरबाट आएको हुँ। आजकलको भन्दा म दाङ तुलसीपुरबाट आएको फ्यामिलीसँग घुम्न।
हजुर हजुर, अब अहिले न्यु इयर पनि आउन लागेको छ होइन, न्यु इयरको प्लान के छ त बाबु?
अब म यहीँ बस्ने घुम्ने, बा मम्मी अस्ति गइसक्यो दाङ, अनि म दिदीसँग जाने पछि।
हजुर हजुर, अब यो नयाँ सरकार पनि आइरहेको छ होइन, काम पनि गर्न थालिरहेको छ, यो काम देखेर निर्णयहरू देखेर नयाँ सरकार कस्तो लागिरहेको?
मलाई धेरै राम्रो लागेको छ। पहिला म 5-6 चोटि घुमेको काठमाडौँ होइन, पहिलाको भन्दा अहिले विकास भएको जस्तो छ। रोड अनि यस्तै पशुपति सब विकास भएको जस्तो लाग्छ।
हजुर, नयाँ सरकारबाट के अपेक्षा गर्नु भएको छ, के इच्छा छ, के गरोस् जस्तो लाग्छ?
अनि के अरे मैले होइन डडेलधुरा बाजुरा त्यहाँ विकास गरोस् भन्ने जस्तो लाग्छ। त्यहाँ पहाड छन् होइन, त्यहाँ खानेपानी सुविधा छैन, बाटोको पनि छैन, त्यस्तै त्यस्तै छन्।
त्यहाँ चाहिँ के के समस्या छन् नि?
अब त्यहाँ राम्रो शिक्षा पनि राम्रो छैन, त्यहाँ राम्रो विकास गरिदिनु पर्यो भन्ने आशा छ।
हजुर, तिमी बस्ने ठाउँमा चाहिँ के कुराको चाहिँ बढी समस्या छ जुन चाहिँ तिमीले झेलिरहेको छौ र यो अहिले बनेको नयाँ सरकारले चाहिँ समाधान गरोस् जस्तो लाग्छ?
त्यहाँ हाम्रो दाङमा होइन खाल्टाखुल्टी छन् बाटोमा, तिनी पनि विकास गरोस्। अनि त्यहाँ यस्तै पार्क के रत्ननाथ पार्क जस्तो विकास गरोस् भन्ने जस्तो आशा लाग्छ। अनि त्यहाँ गरिब दुखीलाई पनि सहयोग गरोस् भन्ने जस्तो लाग्छ।
पहिलाको सरकारले के के गरे त तिम्रो गाउँमा?
मेरो गाउँमा केही गरेन पहिलाको सरकारले, अहिले गर्छ भन्ने आशा लागेको छ।
केही गरे? आशा लागेको छ। हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते। मेरो नाम शालिग्राम देवकोटा, कनका सुन्दरी गाउँपालिका, वडा नम्बर 5 सिमपाडी र म कनका सुन्दरीको मन्दिरको पुजारी र काठमाडौँमा अहिले पहिलोपटक यसो आएको।
अब नयाँ वर्ष 2083 पनि आउन लागिसक्यो होइन, के छ त हजुरको योजना?
हाम्रो सम्पूर्ण यो देशवासीहरूलाई सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। र यसपटक जुम्लादेखि काठमाडौँसम्मको लामो यात्रामा आइयो, धेरै राम्रो लाग्यो। एक दुई ठाउँहरू घुमियो, अन्य ठाउँहरू पनि बाँकी छन्। अहिलेको अब अन्य जिल्लाहरूभन्दा पनि काठमाडौँमा अलिकति शिक्षित, अब अलिकति सफा सुग्घर देखियो। हरेक किसिममा चाहिँ गाडी भाडादेखि लिएर अन्य कुराहरूमा चाहिँ एउटै एउटै देखियो। अन्य अन्य बाहिरभन्दा बाहिरमा केही त्यसको अब ऊ मतलबै छैन, त्यो कोही ठाउँ कति छ कोही ठाउँ कति छ त्यसको केही उयो छैन। तर काठमाडौँ जस्तो धेरै राम्रो लाग्यो, धेरै ठिक लाग्यो। बसौँ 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 जस्तो त लाग्यो, तर टाइम छैन, के गर्ने।
हजुर, अब नयाँ वर्ष पनि आउन लागेको छ र यससँगै नयाँ सरकार पनि गठन भइसक्यो र जति पनि कामहरू, गतिविधि, निर्णयहरू गरिरहेको छ नयाँ सरकारले, कस्तो लागिरहेको छ?
अब अहिले अब अलिकति नियम कानुन अब अहिलेसम्म त अलिअलि राम्रै राम्रै देखिन्छ। अब यहाँभन्दा पछि आउँदा दिनहरूमा के कस्तो हुने हो, अब नयाँ सरकारले अब आफै ध्यान दिन आफै जरुरी छ। अहिलेसम्म ठिकै छ सबै ठाउँमा। अब खोज तलास अन्य यताउति हरेक कुराहरू चाहिँ सबैलाई राम्रै हुन्छ जस्तो लागेको छ। अब र आउँदा दिनहरूमा अब बुझिन्छ।
अब यो नयाँ सरकारले जति पनि भ्रष्टाचारी बिचौलियाहरूलाई पक्राउ गर्ने, तीव्र रूपमा पक्राउ गरिरहेको छ होइन, नयाँ सरकार विधिपूर्वक चलेको छ जस्तो लाग्छ कि लाग्दैन?
अब हामी त अब धेरै कुना कन्दराका मान्छेहरू हौँ, हामीसँग त्यति साह्रो त अब थाहा छैन के हो कस्तो। अब हाम्रो गाउँठाउँमा अब खासै त्यस्तो त देखिँदैन। अब सहर बजारमा कति कहाँ हो के हो त्यो त अब सरकारले अब अनुसन्धान गरेर धेरै भ्रष्टाचारलाई अलि निर्मूलन हुन्छ कि भन्ने त आशा लागेको छ। र अस्तिको यो जो अगाडिको आन्दोलनले गर्दा हेर्दाखेरि ओहो यत्रो पैसा आउँदो रहेछ भन्ने 30-35 हजार मासिक खानेको केही प्रगति भएको छैन। अहिले त हेर्नुहोस् केही पनि नखाएर सुक्खा घुम्ने र बस्नेको त हेर्नुहोस् कति कति देखियो, आफै अचम्म लागिरहेको छ। हेर्नुहोस् हामीलाई त एकदम गाह्रो गाह्रो मानिएको छ, हामीले घुम्नै हिँड्नै एकदम गाह्रो छ। यसको लागि अलिकति केही निर्मूल होस् भन्ने सरकारलाई यसो आश गरिरहेका छौँ।
अब तपाईँ जुम्लाबाट हुनुहुँदो रहेछ, जुम्लामा चाहिँ के कस्ता समस्याहरू चाहिँ छन् होला?
जुम्लामा एक नम्बरमा भन्दाखेरि अब नेपालगञ्जदेखि रारासम्म जानलाई कालोपत्रे रोडको आवश्यक छ, एकदम नभई नहुने आवश्यक। जुम्लाका स्याउहरू अहिलेसम्म खाडलका खाडलमै छन्, कैयौँ कुहिएका पनि छन्। अलिअलि पहुँच र पावरवालाहरूले ल्याएर अब नेपालका केही देशहरूमा चाहिँ जिल्लाहरूमा चाहिँ बिक्री वितरण गरिराखेका छन्। तर कालोपत्रे रोडको एक नम्बरै आवश्यक छ। अन्य सुविधाहरू अहिले पालिका स्तरीयले राम्रै गरेको छ।
कालोपत्रेको कुरा गर्नुपर्दा त्यो बाटोको लागि कसै पहिलाको सरकारले केही ध्यान दिएनन् कि बिचमा छोडे कि के छ?
पहिला बन्दैछ, फेरि कहाँ ठेक्का पर्छ भन्दैछन्, कहाँ एक दुई चार महिनापछि भन्दैछन्, त्यस्तै पेलिँदै पेलिँदै कोही ठाउँमा केही गर्दै केही छैन। अहिले कोही ठाउँमा अहिले भर्खरै भनौँ कोही ठाउँमा डबल कटिङ हुँदैछ, कोही ठाउँमा टेन्डर परेको छ भन्दैछन्। अहिले एक दुई दुईवटा डोजरहरू बिचबिचमा भेटिन्छन् बाटोमा, गाडीहरू त्यस्तो फसिया छैनन्।
भनेपछि अब तपाईँहरूको जुम्लाको पनि र ओभरअल नेपालको पनि अब समस्या समाधान गर्न नयाँ सरकारबाट तपाईँको के आशा छ?
हाम्रो कर्णालीलाई अलिकति हेरिदिएको भए रोडको लागि एक नम्बर सर र जुम्लाबाट काठमाडौँ आउनलाई अलि 3 दिन लगाएर 4 दिन लगाएर आइपुग्यौँ सर, 1-1.5 दिनमा आइदिएको भए अलिक सजिलो हुन्थ्यो भन्ने भाडामै भाडामै गइसक्यो। अब जानै पनि गाह्रो गाह्रो स्थिति जस्तो यस्ता समस्याहरू छन्। एक नम्बरमा रोडकै अलिकति प्रगति होस् भन्ने कामना गर्छौँ यो सरकारलाई।
हजुर, हस्, धन्यवाद, धन्यवाद। ल नमस्ते, हजुरको परिचयबाट।
नमस्ते, मेरो परिचय नरबहादुर राउत, कनका सुन्दरी गाउँपालिका, वडा नम्बर 2, जुम्ला। हामी यो काममा यसो घाम शीतलमा आयौँ होइन, तर यो नयाँ सरकारको बारे कुरा भन्ने हो भने त यिनको कुरो सुन्ने हो भने त हामी यसै खुसी छौँ, क्या सग्र पुगे जस्तो लागेको छ। तर काम गर्ने हो होइन, हामीलाई झर्को त्यो छ।
अब पढाइ अनुसारको रोजगार दिने भनेको छ, त्यो पनि हाम्रो लागि राम्रो हो। अब यो बिरामी औषधि गर्न जाँदा मद्दा उसको औषधि खर्च लिनु भने त्यो पनि राम्रो छ। तर हाम्रो जुम्ला जिल्लाको लागि रोड असजिलो छ, कालो पत्थरी रारासम्म पुग्नु पर्यो, सकभर नाक्चा लाग्न रोड जानु पर्यो, नयाँ सरकार भएको उपता हामीले देख्नु पर्यो। तर नयाँ सरकार त आयो, नयाँ सरकार टेक्ने हो कि होइन भने हामी त्यति त्यही महाकठिन छ, त्यसको लागि सतर्क गर्नु होला।
हजुर, अब जुम्लाको चाहिँ हजुरहरूले भोगिरहेको समस्याबारे जाउँ, के के समस्या धेरै छ, जटिल छ?
हाम्रो समस्या त अब यो ठाउँ हेऱ्यो भने हाम्रो समस्या के धेरै छ हेर्नुहोस्। अब कृषि भन्छन्, कृषिको त्यति पैसा छुट्याउँछन्, त्यो कृषिको पैसा कहाँ जान्छ? कृषिमा लगानी भइदिए। हामी खालि कृषि गरेर खाने मान्छे हो। त्यो कृषिको हामी औषधि पनि देखिया छैन र औषधि कृषिको प्रचार पनि भएको छैन, त्यो लागु हुनु पर्यो। अनि यो पढाइमा हाम्रो ठाउँ जुम्ला बस्नुपर्ने, काठमाडौँ पढ्नुपर्ने, हामीले भाडा कति लाग्यो होला, पैसा कति लाग्यो होला, खाना कति लाग्यो होला, त्यो चाहिँ ठुलो ठुलो क्याम्पस, ठुलो ठुलो कामहरू अनि जुम्ला जिल्लामा हुनु पर्यो।
हजुर, जुम्लाको स्याउ जुन छ, जुम्लाको स्याउ चाहिँ बाहिर बाहिर बिक्री हुन्छ भने त्यो सत्य हो कि होइन?
हो, त्यो बाहिर पनि बिक्री हुन्छ। तर जुम्लाको स्याउले के पाएको छ? कोलेस्ट्रोल पाएको छैन। हेर्नुहोस्, स्याउ हुन्छ, स्याउ 50 रुपियाँ किलोदेखि माथि जान्न। अब हामी त्यो मूल्यै पाउँदैनौँ, अब असिनो आउँछ अनि औषधि पाउँदैनौँ, पुरा पुरा ज्ञान ध्यान पनि त्यो पनि हुँदैन। त्यस कारणले जुम्ला स्याउलाई मुख्य लिने कोलेस्ट्रोल हुनु पर्यो, दरभाउ रेट लिने व्यवसाय हुनु पर्यो।
अब यो नयाँ सरकारबाट चाहिँ के अपेक्षा गर्नुभयो होला, के आशा गर्नुभयो होला?
नयाँ सरकारबाट चाहिने यो 5 वर्षभित्र चाहिने यो देश सफा होस्, त्यो हाम्रो स्याउले पनि दिन पाओस्, हाम्रो ठाउँले पनि दिन पाओस्।
त्यो अपेक्षा छ।
हजुर हजुर।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते, मेरो नाम साहिद अन्सारी। साहिद अन्सारी।
हजुर, अब अहिले जुन नयाँ वर्ष पनि आउन लागेको छ होइन, 2083, र नयाँ सरकार पनि गठन भइसकेको छ, नयाँ सरकारले जति पनि कामहरू गरिरहेका छन् कस्तो लागिरहेको छ?
नयाँ सरकारको त अहिलेसम्मको सबै काम राम्रो छ र आशा पनि छ आउने दिनमा राम्रै काम गर्छ, किनभने हामीले चुनेको नयाँ सरकार हो, युवाले चुनेको, त्यही भएर।
हजुर, अब नयाँ सरकारले जुन शिक्षा क्षेत्रमा जुन गतिविधिहरू गरिरहेको छ, सङ्गठन खारेजदेखि लिएर र अरू अन्य कामहरू गरिरहेको छ, कस्तो लागिरहेको छ यो?
सङ्गठन खारिज भन्नाले फेरि
जुन अहिले विद्यार्थीहरूमा नि पोलिटिक्स हुन्थ्यो होइन,
त्यो सबभन्दा राम्रो काम हो। यो चाहिँ सबभन्दा राम्रो काम हो, जुन स्टुडेन्ट पोलिटिक्सलाई जुन यहाँ अन्त गरेको छ, यो सबभन्दा राम्रो काम हो।
तर विद्यार्थीहरूले त आफ्नो आवाज उठाउने ठाउँ नै भएन भनिरहेका छन्।
किन छैन? यदि राम्रो आवाज उठायो भने सोसल मिडिया छ, अरू धेरै प्लेटफर्महरू छ।
जे होस्, यो राम्रो कदम हो।
हजुर, राम्रो कदम हो।
अब भ्रष्टाचारीहरूलाई नि तीव्र रूपमा पक्राउ गर्ने क्रम जारी भइरहेको छ, कसो उनीहरू विधिपूर्वक चलेको छ जस्तो लाग्छ?
होइन, उनीहरूलाई त पहिला नै पक्रिनु थियो, अहिले ढिलो गरेछ।
यो यसमा नि सहमत छ।
धेरै पुरा सहमति हो।
अब नयाँ वर्ष पनि आउन लागेको छ र नयाँ सरकारले नयाँ नेपाल बनाउने तपाईँको आशा छ?
आशा भन्नाले नि हामीले विश्वास गरेका छौँ र हुन्छ, किनभने अब नयाँ पार्टी र नयाँ सरकारलाई पनि अप्सन छैन, किनभने हामीले चुनेको हो र हामीले विश्वास गरेको हो र हामीलाई आशा छ कि पुरा हुन्छ।
नयाँ सरकारले चाहिँ कुन क्षेत्रमा बढी प्राथमिकता दिएर देशको विकासतर्फ लाग्नुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिला शिक्षा, स्वास्थ्य र भ्रष्टाचारहरूको जुन विरुद्धमा काम गरिरहेको छ, सबैले जुन मेन मेन मुद्दा थियो त्यसमा काम गरेकै छ केही दिनभित्र। अहिले नै त त्यति टाइम पनि भएको छैन, तर त्यो हामीलाई विश्वास छ सबै काम गर्छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते, म चाहिँ यशोदा पौडेल हो।
हजुर, अब अहिले जुन नयाँ वर्ष 2083 आउन लागेको छ होइन, तपाईँहरूको योजना चाहिँ के छ?
सर्वप्रथम त हजुरलाई thank you, यसरी मलाई छान्नुभयो। अनि नयाँ वर्ष 2083 सालको चाहिँ मङ्गलमय शुभकामना, हामी सबैको राम्रो होस्।
हजुर, अब नयाँ सरकार पनि गठन भएर कामहरू गर्न थालिरहेको छ हैन, कार्यहरूप्रति चाहिँ कस्तो लागिरहेको छ?
मलाई चाहिँ पहिला चाहिँ के होला जस्तो लागिरहेको थियो, अहिले चाहिँ न्युजहरू सुन्दा हरेक दिनको अपडेट हेर्दाखेरि चाहिँ केही हुन्छ कि जस्तो चाहिँ लागिरहेको छ। सकारात्मक छु होइन। अहिलेको युवा पिँढीहरूले चाहिँ जे होस् न्याय पाउनुहुन्छ। कति धेरै हाम्रो देशमा भएका युवाहरू देश नै खाली गरेर खाडी मुलुकमा जानुपर्ने अवस्था छ, अथवा कति धेरै घरको बुवा आमालाई एक्लै पारेर बाहिर जाने अवस्था छ। त्यस्तो चाहिँ नआओस् होइन, त्यसमा पनि धेरै चाँडो काम गर्नुहुनेछ हाम्रो अहिलेको नवनिर्मित सरकारले।
हजुर, अब जुन भ्रष्टाचारहरूलाई बिचौलियाहरूलाई तीव्र रूपमा पक्राउ गर्ने क्रम जारी भइरहेको छ, उनीहरू कतै न कतै विधिपूर्वक गइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो त गर्नै पर्छ होइन, अनुसन्धान नगरी पक्कै पनि भएको चाहिँ छैन होला। अब केही भेटिएर नै पक्राउ गर्ने चाहिँ भइरहेको छ होला। अब त्यसमा त जे गर्छ सरकारले नै गर्छ, हामीले त त्यस्तो केही भन्नु मिल्दैन।
अब शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा विभिन्न विद्यार्थी स्टुडेन्ट युनियनहरू खारेज गरिरहेको छ हैन, कस्तो लागिरहेको छ?
यसमा चाहिँ मलाई कस्तो लाग्छ भने सरकारी विद्यालयहरूलाई जुन कुराहरू गरिराख्नु भएको छ नि, हामीले सुनिरहेको छौँ, त्यो चाहिँ अगाडि बढ्यो भने चाहिँ अवश्य पनि राम्रो हुनेछ कि।
हजुर, अब यो नयाँ सरकारले चाहिँ कुन क्षेत्रमा बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ हजुरलाई विकासको लागि?
मलाई शिक्षा र स्वास्थ्य मेन त।
के शिक्षा र स्वास्थ्यमा चाहिँ के समस्याहरू अहिले जुन आइरहेका छन्?
मलाई चाहिँ अब त्यो स्वास्थ्यमा पनि कस्तो हुन्छ भने पिछडिएका वर्ग गरिबहरू हुन्छ नि, उनीहरूले पनि सजिलैसँग उपचार गर्न पाओस् होइन, पैसा नभएर मान्छे तुरुन्तै मर्न नपरोस्। र कस्तो हुन्छ भने धेरै जेहेन्दार छ तर उसको आर्थिक अवस्था कमजोर छ भने उसले राम्रो विद्यालयमा अथवा उच्च शिक्षा लिन नपाएर चाहिँ वञ्चित नहोस् भन्ने चाहिँ लाग्छ।
हजुर, अब हामीले हेर्ने गरेका छौँ धेरै वर्ष भइसक्यो नेपालमा अधिकांश युवाहरू विदेशी नै क्रम जारी नै भइरहेको छ। अब जुन अहिले बनिसकेको सरकारले चाहिँ त्यो क्रम जुन जारी भइरहेको छ त्यो बन्द गर्न सक्छ भन्ने आशा छ कि छैन?
आशा छ।
हजुर, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचयबाट।
नमस्ते, म घनश्याम उपाध्याय, अवकाशप्राप्त कर्मचारी।
अब अहिले जुन नयाँ वर्ष नै आउन लागिरहेको छ र नयाँ सरकार पनि गठन भएर कतिपय निर्णय र कामहरू पनि तीव्र रूपमा गर्न थालिरहेको छ, नयाँ सरकारले जति पनि गतिविधिहरू गरिरहेको छ कस्तो लाग्यो?
सुरुवात राम्रै छ। कतिपय गतिविधिहरू गर्नुभन्दा पहिला चाहिँ ध्यान पुर्याउनु पर्ने पनि आवश्यकता छ।
अब भ्रष्टाचारी र बिचौलियाहरूलाई नै पक्राउ गर्ने क्रम नि तीव्र भइरहेको छ होइन, त्यो विधिपूर्वक चलेको छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
यस्तो पक्राउ मात्रै समाधान होइन, भोलि पुष्टि भएर चाहिँ त्यसको चाहिँ न्याय निरूपणको पाटो टुङ्गो नलागुन्जेलसम्म यसै हो भन्न सकेन। पक्राउको पाटो एउटा छ र यसमा चाहिँ पक्राउभन्दा पनि नियन्त्रणको लागि चाहिँ के के गर्न सकिन्छ त्यो पाटोमा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब शिक्षा क्षेत्रकै कुरा गर्नुपर्दा जसरी स्टुडेन्ट युनियन सङ्गठनहरू खारेज गर्ने निर्णय भएको छ, कस्तो लाग्यो यो निर्णय?
यो चाहिँ शिक्षा क्षेत्रमा राजनीतिकरणबाट चाहिँ शिक्षा गुणस्तर खस्किएकोमा कुनै दुविधा छैन हैन। यसमा चाहिँ सरकारवालासँग गम्भीर विचार विमर्श गरेर शिक्षा क्षेत्रलाई चाहिँ राजनीतिमुक्त बनाउनु पर्ने आवश्यकता चाहिँ छ। सँगसँगै संविधान प्रदत्त अधिकार, सङ्घ सङ्गठन खोल्ने अधिकारको पाटो पनि उत्तिकै छ। त्यस कारणले चाहिँ यसमा चाहिँ बृहत एक्सर्साइज गरेर सम्बन्धित सरकारवालाहरूको पनि राय सल्लाह सुझाव लिएर उचित निर्णय गर्नुपर्छ।
हजुर, अब यो जुन अहिले बनेको नयाँ सरकारले कुन क्षेत्रमा बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ?
प्राथमिकता दिनुपर्ने पहिलो क्षेत्र शिक्षा क्षेत्रको राजनीतिकरणबाट चाहिँ मुक्त भएर चाहिँ गुणस्तरीय शिक्षा, सर्वसाधारण जनताको पहुँच चाहिँ स्वास्थ्य क्षेत्रमा पुर्याउने, अनि त्यस पछाडि वैदेशिक लगानी भित्री आएर चाहिँ रोजगार सिर्जना गर्ने र जुन ब्रेन ड्रेन अहिले चाहिँ 12 पास गर्ने बित्तिकै चाहिँ स्वदेशमा चाहिँ बस्नै नखोज्ने जुन विद्यार्थीहरूको एउटा चाहिँ आम धारणा भाष्य बाहिर जानुपर्छ भन्ने छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अब अन्त्यमा नयाँ वर्षमा नयाँ सरकारले नयाँ नेपाल बनाउँछ जस्तो लाग्छ कि लाग्दैन?
होइन, उहाँहरूलाई बनाउनु पर्ने ठुलो जिम्मेवारी आइलागेको छ होइन। साथसाथै देशको समग्र अवस्था हेर्दा चाहिँ स्रोत साधन जुटाउनु पर्ने पनि त्यत्तिकै गाह्रो छ र उहाँहरूले चाहिँ यो अथवा त्यो कारणले गर्न सकिएन भन्ने छुट नभएको कारणले गर्दा चाहिँ उहाँहरूले गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामी आशावादी छौँ र समग्र मुलुकले चाहिँ आश राखेको छ।
धन्यवाद सर, धन्यवाद। नयाँ वर्ष सुरु हुन लागेसँगै नेपाली नागरिकहरूमा पनि नयाँ आशा र अपेक्षा पनि जागेको छ। यो कारण हो नयाँ सरकार। नयाँ सरकारले जति पनि कार्यहरू गरिरहेका छन् र जति पनि गतिविधि, चाहे त्यो शिक्षा क्षेत्रमा होस् र चाहे अन्य क्षेत्रमा होस्, जति पनि काम सुरु गरेका छन् त्यहाँ नागरिकको सहमति र समर्थन उत्तिकै छ। र पहिला जस्तो जति पनि वर्षहरूमा भ्रष्टाचार व्याप्त थिए, रोजगारी सिर्जना गर्न एकदमै गाह्रो हुन्थ्यो र अधिकांश युवाहरू विदेश जान पर्ने बाध्यता थियो र अहिले पनि जारी छ। तर अब अहिले बनेको नयाँ सरकारले त्यो हरेक समस्याको समाधान गर्ने अठोट लिएर नयाँ सरकार आएको छ र जनताहरूमा पनि विश्वास र भरोसा उत्तिकै छ। आशा छ अहिले जुन बनेको नयाँ सरकारले देशलाई भ्रष्टाचार मुक्त बनाई देशमा सुशासन स्थापना गरी एक कलिला युवाहरूले सोचेको जस्तो देश बनाउन सकोस्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।